हरेक वर्ष चाडपर्वका बेला सरकार र सरकारी स्वामित्वका विभिन्न निकायहरूले बजार अनुगमन तीव्र बनाउने गरेको बताउँदै आएका छन्। चाडबाडको समयमा उपभोक्ताहरू ठगीमा पर्ने भन्दै सरकारी स्वामित्वमा रहेको वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले पनि चाडपर्व लक्षित बजार अनुगमन तीव्र बनाएको हो। कालो बजारी, कृत्रिम अभाव र मूल्यवृद्धि नियन्त्रणमा राख्ने गरी बजार अनुगमन गरिएको भन्दै विभागले सीमित स्रोत र साधनका बावजुद पनि कामलाई तीव्रता दिएको दावी गरेको छ। तर आम उपभोक्ताहरू भने बजार अनुगमन नामको मात्रै अनुगमन हुने प्रतिक्रिया दिन्छन्।
अनुगमन गरिरहेको छ भन्छ, तर खै अहिलेसम्म लागु भएको छैन। पसलै पछि फरक छ नि त। दसैँको बेलामा अब माहौल पनि त्यत्तिकै चापाचाप छ हैन, अब मूल्य पनि त्यत्तिकै बढाइराखेको छ।
अब बजारमा चाहिँ यिनीहरूले चाहिँ गर्न सक्छ भने त गर्न सकिहाल्छ नि, सक्दैन भन्नु त। जे राज्यसँग कुनै पनि देशको सरकारसँग चाहिँ पब्लिकहरू, प्राइभेट संस्थाहरू अनि पसल दोकानहरू चाहिँ उसित प्रतिकार गर्न सक्छ, सक्दैन। तर यिनीहरूले नगरेको, यिनीहरूले कहाँबाट माडियोले कसरी कमाउँछ र तिनको पैसा कसरी खाने, अरूहरूले चाहिँ कसरी कमाउँछ, ठुल्ठुलो कम्पनी उद्योग धन्दाहरूले कसरी कमाउँछ र त्यहाँ गएर छापा हानेर खाने भन्ने उद्देश्य मात्रै होइन, बर्बाद छ।
चाडपर्वका बेला महँगिने बजार मूल्यले सबैभन्दा बढी मारमा गरिखाने वर्ग पर्ने गर्दछन्। बिहान काम गरेर बेलुका खाने यस्ता वर्गको चाडपर्व नजिकिएसँगै बढेको महँगीले नराम्रोसँग प्रभावित बनाएको छ। म्याद नागेका, कुहिएका जस्ता अखाद्य वस्तुहरू व्यापारीले चाडबाडको समयमा बेच्ने गरेका छन्। व्यापारीले गर्ने यस्ता कालोबजारीले आम उपभोक्ताहरूको स्वास्थ्यमा असर पर्ने गर्दछ। यता सरकारी निकायको बजार अनुगमन झारो टार्ने काम मात्रै भएको उपभोक्ता अधिकार कर्मी बताउँछन्।
नेपाल सरकारको प्राथमिकताको विषयमा उपभोक्ता हित स्वच्छ बजार परेको छैन। अनुगमन, नियमन, बजार अनुगमन केवल यो देखावटी मात्रै भएको छ। तात्विक प्रभाव उपभोक्ताको भान्सामा परेको छैन। विशेष गरी हुँदा खाने वर्ग, जो गरिब वर्ग छन्, बिहान बेलुका मजदुर गरेर खाने वर्गको जीवनस्तर कष्टकर बन्दै गइरहेको छ। राज्यको तर्फबाट अनुगमन र नियमनको लागि जुन किसिमको प्राथमिकताको विषयका साथ अघि बढ्नुपर्ने थियो, कुनै पनि सेक्टरमा, चाहे तपाईँ सडकको दुरावस्थाको कुरा गर्नुहोस्, चाहे माछा मासुको गुणस्तरको कुरा गर्नुहोस्, चाहे खाद्यान्नका कुरा गर्नुहोस्, सबै प्रकारको वस्तु र सेवाको मूल्य, गुणस्तर र नापतोलमा ठगी भइरहेको छ। सरकार, सरकारका संयन्त्रहरू यो निर्देशन आइरहेको छ। कहिले प्रधानमन्त्री कार्यालयबाट भनिएको छ, कहिले मन्त्रालय, कहिले के को मिटिङ, कहिले के को मिटिङ, धेरै तर्फबाट निर्देशन चाहिँ आउँछ। कार्यान्वयन प्राय शून्य जस्तो छ।
चाडबाडको समयमा व्यापारीहरूले उपभोक्ताहरूलाई ठग्दै आएको आरोप लाग्ने गर्छ। त्यसबाहेक व्यापारीहरूले मनलाग्दी मूल्य सूची राख्दा आम उपभोक्ताहरू मारमा पर्ने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।